सबैजनालाई फेरि पनि अन्तिममा म सबैजनाहरूलाई नमस्ते भन्न चाहन्छु। यो गुड आइ फर नेसनले सञ्चालन गरेको गुड आइ सो कार्यक्रममा जुन आज मैले बोल्ने मौका पाएँ, यसको लागि म फेरि पनि धन्यवाद दिन चाहन्छु। र तपाईँ सम्पूर्ण श्रोता दर्शक जति पनि यहाँले हेर्नु भएको छ, यो कार्यक्रमलाई चाहिँ एकदमै मन पराएर हेरिदिनु होला। विभिन्न विषयवस्तुहरू, सामाजिक विषय जो चाहिँ अरू व्यक्तिहरूले चाहिँ नउठाएका र समाजमा जुन कुरा चाहिँ पत्रकारिताको क्षेत्रबाट उठाउनु पर्ने तर आँखामा नपरिरहेका विषयहरू यहाँले उठाइराख्नु भएको छ, त्यो विषयहरूमा चाहिँ यहाँले चासो राखिदिनु होला। यो पेजलाई चाहिँ यहाँको जुन एउटा कार्यक्रम छ त्यसलाई चाहिँ लाइक गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस् र धेरै नेपाली माझ पुऱ्याइदिनुहोस् भन्न चाहिँ म सबैमा विनम्र दुई हात जोडेर चाहिँ अनुरोध गर्दछु।
एकदम पढाइमा एकदम एकदम मन नगर्ने, एक्टिभ नएक्टिभ पनि मन।
ए।
अनि कस्तो भने अब घरमा त त्यही त हो नि सबै, अब त्यति बेला त पढे लेख्ने जागिर पाइने, सरकारी जागिर पाइने होला होइन, त्यति बेला सबै राम्रो पोदा ड्याडी मम्मीले पढ्नै भन्ने खोज्ने, तर पढ्दैन पढ्ने भने त होइन, लुवाच चाहिँ होइन त्यस्तो, तर पढ्न मनै नगर्ने, एकदमै जाने र एकदम पिटाइ खाने होइन।
हुँ। अँ। ए।
फेरि कस्तो नि आफू सानो भए पनि ठुल्ठुलो दाइहरूसँग झगडा खेल्ने, म तपाईँलाई कुस्ती लड्न जानुपर्ने अनि गोले खानुपर्ने, अब त्यस्तो खालको नेचर चाहिँ थियो बच्चा बेलादेखि।
अँ।
त्यस्तो कि आफू मलाई थाहा छ कि म 2 क्लास पढ्दाखेरि म 9 क्लास 8 क्लासको दाइहरूसँग म चाहिँ कुस्ती खेल्न जान्थेँ। अब त्यस्तो खालको ठुलो शरीर चाहिँ ठुलो कि ठुलो शरीर सबभन्दा त तपाईँको प्रभुदास भन्ने अब यस्तो हाम्रो यहाँ आठौँ सात, म 8 क्लास पढ्दाखेरि यहाँ आठौँ सातमा भयो।
हजुर।
आठौँ सातमा हाम्रो टिकाथली भन्ने एउटा नजिक मेरो गाउँभन्दा अर्को पल्लो गाउँमा एउटा दुईजना बक्सरहरूले गोल्ड मेडल हान्नुभयो, दाजुभाइ प्रकाश थापा राम। त्यो नाम यसरी चाहिँ मनोस्मरणमा गुज्रियो कि होइन, ओहो I have to do boxing, म बक्सिङ गर्न गएको थिएँ, मैले पाइनँ। अनि त्यो भएपछि त्यहाँ गइसकेपछि टिकाथली प्रभुदास भन्ने जुन चाहिँ बक्सिङ उहाँको कान्छो भाइ, उहाँले नै मलाई चाहिँ यत्रो बडी यत्रो ज्यान चाहिँ तिमीले त्यसरी खेल्नुपर्छ भनेर मलाई सिकाएपछि उहाँसँग सिक्ने क्रममा उहाँ खास पहिला सिकाइ पनि म चाहिँ यसले खेलेको हेर्न गएको थिएँ, ऊ जरि खेल्ने राम्रो गरिरहेको थियो, म सिक्नुपर्छ भन्ने कुरा आयो।
त्यहाँ छिरेपछि।
त्यसबाट गरेर सुरुमा फर्स्टचोटि अ काइन्ड अफ नर्भस चाहिँ थिएँ म होइन, तर यस्तो डर भन्ने कुरा चाहिँ अहिलेसम्म त्यो मनमा यहाँ चाहिँ लागेको छैन। I don't know कस्तो खालको हङ्गरनेस त थाहा छैन होइन। सुरुमा खेल्दा नर्भसनेस हुने यताउति हुने, म अपने तर्सिने त्यस्तो भयो सुरु सुरुमा। तर जब बक्सिङलाई आत्मसात गरेँ, मैले बक्सिङलाई आत्मसात धेरै भएको छ, 9-10 वर्ष हुन थाल्यो होइन, 10 वर्ष भयो। यो चाहिँ हामीले 2018मा 17-18मा गरेको प्रोग्राम हो। हामीले टिभी सो मैले नै गरेँ, हामीले नै गरेको थियौँ च्याम्प अफ च्याम्पियन्स भनेर। अब त्यो विभिन्न कारणवश त्यो त्यसमा हामी च्याम्प फाइनल गर्न सकेनौँ, हाम्रो प्लान अनुसार भइरहेको थियो। मेरो एउटा आफ्नो प्लान एउटा थियो, त्यो अनुसार गर्न। अब त्यो प्लानमा त्यो गोचका पेचका हामीले काम गर्न नदिने धेरै तत्त्वहरू छन् जसले चाहिँ बुझ्नु सकिनँ मैले त्यति बेला पनि। सो त्यति बेलाको लागि अनि हामीले यो फाइनल चाहिँ फिक्स गरिसकेको थियो, इन्डियन फाइटर लिएर आएर हाम्रो च्याम्प अफ च्याम्पियन फाइटरलाई लडाउने भनेर। अब त्यो फाइनल फाइट गराउन सकेन। कस्तो मेनली त तपाईँहरू ट्रेनर माइन्ड भन्छ, वर्कआउट। हामी 10जनालाई अहिले भनेर जान्छौँ, 10जना मेरो बच्चा, मेरो बुढी, मेरो होइन, तर हामीले हाम्रो शरीरलाई माया गरेनौँ भने त्यो शरीर कहिले पनि माया लाग्दो कसले पनि गर्दैन। पहिला त हाम्रो 15 मिनट चाहिँ हाम्रो शरीरले दिनैपर्छ, दैनिक 15 मिनट दिनु, चाहे योगा गर्नुहोस्, चाहे फ्लेक्सिबिलिटी गर्नुहोस्, चाहे रनिङ गर्नुहोस्, चाहे कुद्नुहोस्, चाहे सुत्नुहोस्, चाहे उठ्नुहोस्, 15 मिनट शरीरलाई चाहिँ एकदम पेन दिनुहोस् कि त्यो पेन दिनुको माया गर्नु, फेरि काट्नु हुनु त्यो चाहिँ गर्नुपर्छ।
फोटो होला यो।
15 मिनट 12 मिनट। त्यो नेक्स्ट सिजनमा हो यो चाहिँ तपाईँको रोडिज क्लबमा एउटा टास्क, बक्सिङ सम्बन्धी टास्क मात्र मलाई अमन अधिकारी दाइले बोलाउनु भएको थियो। सो उहाँ नै डाइरेक्टर, उहाँले बोलाउनु भएको थियो। सो I was there. अनि त्यो च्याम्पियन भइसकेपछि च्याम्पियन भएर गएको। अनि मैले जाने बुझेको कुराहरू उहाँहरूलाई सिकाएको, यसो खेल्नु कि उहाँ दुइटा फाइटर हो। एउटा घरमै, एउटा घरभित्र तपाईँको फ्यामिली मिलेन भने चाहिँ तनाव धेरै हुन्छ लिडरलाई होइन। म त त्यहाँ तत्त्व धेरै छन्, एउटा खुट्टा तान्ने, एउटा खुट्टा तान्नु, म उहाँहरूको कुरै गर्न चाहदिनँ, टु बी अनेस्टली स्पिकिङ।
हजुर।
होइन यस्तो छ, हामी एकदम ट्रेडिसनल ट्रेनिङमा विश्वास गर्छौँ, ट्रेडिसनल रीति छ हाम्रोमा चाहिँ होइन, साइन्टिफिक कुरा एकदम छ।
हजुर।
अनि विदेशी इक्विपमेन्टहरूको चलाउने कतिपय कुराहरू हामीसँग त्यो नलेज पनि छैन, नलेज लिएको नै छैन। त्यो लिने मान्छे एउटा साइन्स, स्पोर्ट्स साइन्स एउटा कुनामा छ, भनौँ न नेपाल खेलकुद परिषद एउटा स्पोर्ट्स काउन्सिल एउटा कुनामा छ, आफ्नो कुनामा छ, र बक्सिङ एसोसिएसन एउटा कुनामा छ। सो यिनीहरूको एउटा आफ्नो एउटा चाहिँ तपाईँहरूको कोअपरेसन कोअर्डिनेसन चाहिँ छैन, एकदमै छैन, एकदमै कम छ।